लास्ट भिडियोमा चाहिँ हामीले PHP लाई इन्स्टल कसरी गर्ने, ज्याम्प कि त म्याम्पबाट सर्भर कसरी स्टार्ट गर्ने र यसलाई ब्राउजरमा कसरी हेर्ने, यसको कोडिङ कताबाट हुन्छ र यसको सिन्ट्याक्स कस्तो हुन्छ त्यो हल्का हल्का हेरेका थियौँ। अब आज चाहिँ हामी PHP को खास बेसिकमा आजबाट हामी सुरु गर्नेछौँ। आजको हाम्रो टपिक चाहिँ छ भेरिएबल्स। त्यसको लागि एउटा फाइल बनाएर सुरु गरिहालौँ, variables.php। भेरिएबल्स भनेको चाहिँ के हो त? भेरिएबल्स भनेको चाहिँ प्रोग्रामिङमा चाहिँ एउटा कन्सेप्ट हो। यो चाहिँ सिम्पली कुनै डेटालाई स्टोर गर्ने कुरा हो। योमा चाहिँ डेटाहरूलाई स्टोर गरेर राख्न मिल्छ। जस्तो एउटा भेरिएबलमा डाटा स्टोर गर्ने, अनि त्यसपछि त्यो डाटा चाहिँ सेम कता कता चाहिएको छ त्यता त्यता भेरिएबललाई कल गरे मात्र पनि पुग्छ। Are storers. हाम्रो PHP को कोड स्टार्ट गरिहालौँ। हो, हामीले यो पनि सिकेका थियौँ। यसरी PHP यो भित्र, यो ट्यागभित्र लेखेको चाहिँ PHP को कोड हो। इको जस्ट लाइक सुरुमा हामी लेख्नेछौँ कि our favorite language is PHP. Echo यहाँ हेर्न सक्नुहुन्छ हामीले दुईटै ठाउँ PHP लाई युज गरे। र अब एकचोटि सर्भर स्टार्ट गरिहालौँ। Server is already started. Let me get to the server. Plus localhost PHP tutorial. यो यता चाहिँ PHP tutorial मात्र लेखेर योले चाहिँ डिफल्ट इन्डेक्स पेजलाई खोल्छ। यो ब्राउजरले चाहिँ त्यही नै खोज्छ। मेन पेज चाहिँ इन्डेक्स पेज हुन्छ वेबसाइटहरूमा नर्मल्ली। तर हाम्रो त उता variables.php छ, त्यही भएर हामीले variables.php खोल्नुपर्छ। यता हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा सेन्टेन्स त आइसक्यो। Variables are data storage. Our favorite language is PHP. PHP is best. यो चाहिँ कमेन्ट भयो र कमेन्ट भएर यो चाहिँ आएन। कमेन्ट चाहिँ के को लागि युज गरिन्छ कि मेनली चाहिँ कमेन्ट चाहिँ यो कोड चाहिँ फ्युचरमा हेर्ने बेला कि त कोही अरूले हेर्ने बेला त्यो बुझोस् यहाँ के के भइरहेछ भनेर। यो चाहिँ रन त हुँदैन, तर यो कोडभित्र बसिरहेको छ। अरू प्रोग्रामरहरूलाई कोड हेरेर बुझ्नलाई हेल्प हुनुको लागि। हाम्रो भेरिएबलको सिम्पल युजको लागि चाहिँ डलर हामीले त यहाँ भेरिएबललाई डिक्लेयर गरिहालेँ। अब चाहिँ हामी यहाँ here also यस हामीले यहाँ PHP लेखेका छौँ। PHP लाई चाहिँ डलर नेम भन्ने भेरिएबलमा या PHP ल्याङ्ग्वेजमा चाहिँ भेरिएबलहरूलाई डिक्लेयर गर्नुको लागि चाहिँ डलर सुरुमा राखेर त्यसपछि नेम लेख्ने। र यसको केही रुलहरू पनि छ भेरिएबलहरूलाई, जस्तो कि दिस भनेर भेरिएबल डिक्लेयर गर्न मिल्दैन PHP मा, र डलर पछि अन्डरस्कोर अन्डरस्कोर अनि केही जस्तो let's say यस्तो यस्तो भनेर यो भित्र नामहरू त यसरी पनि डिक्लेयर गर्नु मिल्छ। तर योबाट प्रब्लम के चाहिँ हुन्छ कि PHP ले जस्तो ऱ्यान्डमली कुनै एउटा म्याजिक भेरिएबल कि त त्यस्तै त्यस्तै सुपर भेरिएबल केही ल्याइदियो भने त्यसपछि हाम्रो स्क्रिप्ट नै ब्रेक हुन्छ के। त्यही भएर यस्तो चाहिँ रिकमेन्डेड छैन। भेरिएबलमा चाहिँ नम्बरबाट स्टार्ट हुनु भएन, जस्तो 1 1 जोन भनेर पनि मिलेन। योमा चाहिँ बरु जोन 1 भनेर पनि मिल्छ। अरू भेरिएबलमा हामीले चाहिँ अन्डरस्कोरबाट पनि स्टार्ट गर्नु मिल्छ, डलर अन्डरस्कोर जोन भनेर, र अरू पनि अन्डरस्कोर अन्डरस्कोरहरू युज गर्नु मिल्छ। यो कोडको आउटपुट हेरौँ है त। Let's see the error. के एरर भनेछ? Unsupported operand types string plus string. Let's see how can we solve this. Yes, हाम्रो डिजायर्ड रिजल्ट चाहिँ आएको छ। यसको कोड पनि बुझौँ। अघि चाहिँ के भएको थियो कि मैले चाहिँ यो स्ट्रिङ कन्क्याटिनेसन, स्ट्रिङहरूलाई जोड्ने चाहिँ प्लस सोचेको थिएँ, तर त्यो नरहेछ। पिएचपीमा चाहिँ दुईवटा स्ट्रिङहरूलाई जोड्नको लागि, तिनीहरूलाई कन्क्याटिनेसन गर्नको लागि चाहिँ डट युज हुन्छ, डट फुल स्टपको सिम्बल। यसले चाहिँ दुईवटा स्ट्रिङहरूलाई जोडेर एउटा बनाएर अनि त्यसपछि त्यसलाई चाहिँ प्रिन्ट गर्छ। यहाँ चाहिँ के भएको छ कि डलर नेम भन्ने भेरिएबलमा पिएचपी स्टोर भएछ। त्यसपछि चाहिँ जहाँ जहाँ डलर नेम भनेर कल भएको छ त्यहाँ त्यहाँ चाहिँ पिएचपी रिटर्न भइरहेछ। पिएचपीको सिस्टमले त्यहाँ चाहिँ पिएचपी भनेर यो कोर्सभित्रको क्यारेक्टरलाई रिटर्न गरेको छ। भेरिएबलभित्र हामी स्ट्रिङ मात्र राख्नुपर्छ भन्ने छैन, जस्तो डलर नम भित्र 1 2 3 यसरी पनि राख्नु मिल्छ। जस्तो एकोबाट चाहिँ पिएचपीबाट त्यो ब्राउजरमा प्रिन्ट हुन्छ। जस्तो चाहिँ हामीले यहाँ डाइरेक्ट स्ट्रिङ कि त टेक्स्ट क्यारेक्टर त्यो राखेपछि चाहिँ यहाँ डबल कोट्स सिङ्गल कोट्सहरू राख्नु पर्यो। तर यदि इकोबाट भेरिएबल नै कल गर्यो भने चाहिँ हामीले त्यस्तो राख्नु पर्दैन। सी, हाम्रो 1 2 3 पनि आएछ। यो चाहिँ यता यो चाहिँ धेरै कन्फ्युजिङ जस्तो देखियो। अब यसलाई चाहिँ नेक्स्ट लाइनमा यहाँमै what is a code? Echo name is best. PHP ले चाहिँ ब्राउजरलाई चाहिँ HTML भित्र यो कोट्सभित्रकोलाई HTML जसरी नै पार्स गरेर दिन्छ। त्यही भएर चाहिँ र हामीले चाहिँ BR भन्ने युज गर्छ, किनकि BR चाहिँ HTML मा न्यू लाइन क्रिएट गर्ने हो, break line. Let's see, yes, PHP is best, new लाइनमा आएको छ। Where is यसलाई कपी गरेर अर्को प्लेसमा नै हालौँ है। यस, जस्तो हाम्रो किचनमा चाहिँ यस्तो बट्टाहरू युज गरेर त्योमा चाहिँ के के दाल, चिया, चिनी, केराउ त्यस्तो त्यस्तो हामी छुट्टै छुट्टै राख्छौँ। त्यो चाहिँ हामीलाई पछि युज गर्नको लागि सजिलो हुन्छ। त्यसरी नै भेरिएबलले पनि हामीलाई जुन कुराहरू धेरै धेरैचोटि रिपिट भएर हामीलाई चाहिरहेको हुन्छ त्यो चाहिँ हामीलाई सजिलैसँग युज गर्नको लागि हेल्प गर्छ। जस्तो हामीलाई किचनमा गएर चिया बनाउनु पर्यो, तर अब चियापत्ती कता छ के छ त्यस्तो चाहिँ खोज्न गाह्रो हुन्छ। यदि हामीले कन्टेनरमा चाहिँ बाहिर नै यो चिया हो, यो चाहिँ चिनी, योमा चाहिँ इलायची त्यस्तो छ भनेर बाहिर नै यदि लेख्यो भने त्योबाट चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ भेरिएबलमा नेम गर्ने बेला पनि जस्तो यहाँ हामी जे पाइदिए पनि राख्नु मिल्छ र यो चल्छ, तर पनि हामीले यहाँ चाहिँ मिनिङफुल नेमहरू दिन चाहिँ यो राम्रो प्रोग्रामरको निशानी हो। जस्तो कि this is यसरी चाहिँ राख्ने, अनि त्यसपछि जति बेला कल गर्नु पर्यो See, what is our good name? PHP आएको छ। यो त हामीले चाहिँ भेराइबल कता डिक्लेयर भएको छ र योबाट नै थाहा हुन्छ कि यो भेराइबल चाहिँ कस्तो कुराको लागि युज भयो होला। यो चाहिँ कोडहरू जस्तो आज लेखेको कोड भोलि याद होला, पछि होला याद होला, तर धेरै पछि यदि यही कोड हेर्न खोज्यो भने चाहिँ त्यति बेलासम्म त याद हुँदैन। त्यति बेला चाहिँ भेराइबलले हामीलाई हेल्प गर्छ। त्यही भएर चाहिँ भेराइबलको नेमहरू धेरै मिनिङफुल राख्नु चाहिँ राम्रो कोडरको निशानी हो। र हामीले अर्को कुरा ध्यान राख्नुपर्ने भने चाहिँ भेराइबल are case sensitive. यसको मिनिङ चाहिँ भेराइबल क्यापिटल स्मल लेटरले लेख्यो भने त्यो चाहिँ फरक हुन्छ, that's different. जस्तै कि यहाँ हामी लेख्यौँ, यो चाहिँ PHP को लागि चाहिँ यो केस सेन्सिटिभ हुन्छ, अरू अरूको लागि चाहिँ त्यति थाहा भएन, तर मैले प्रोग्रामिङ गरेको मोस्ट अफ ल्याङ्ग्वेजमा यो केस सेन्सिटिभ नै छ। जस्तो कि dollar variable is equal to a variable लेखेँ and dollar dollar variable is equal to and here is our another ल अब हामी चाहिँ echo dollar v variable dollar v tab dollar v tab। अब हामीले चाहिँ यो तिनटैलाई एउटैमा प्रिन्ट गऱ्यौँ है त। एकछिन अर्को ग्याप बढाइदिउँ है। ल फेरि मैले सेभ गरेँ। अब हाम्रो पेजमा आउँदा अनडिफाइन्ड भेरिएबल भनेको छ। Let's see कता अनडिफाइन्ड भएछ। B A B L E A B L E L चाहिँ एक्स्ट्रा आएर रहेछ, त्यही भएर yes PHP is a variable, PHP सम्म लास्टमा भयो। अनि त्यसपछि चाहिँ a variable, another variable, another another variable. See तिनवटा फरक हो, किनकि योमा फरक फरक क्यापिटल स्मल युज भएर बनेको छ। This is the meaning of case sensitive. Case sensitive भनेको पनि यही हो कि ठुलो अक्षर र सानो अक्षर, क्यापिटल स्मलले फरक पार्छ PHP मा चाहिँ। तर यदि हाम्रो जस्तो एससी एकोलाई चाहिँ क्यापिटल स्मल जेमा राखे पनि यो चाहिँ फरक पार्दैन। योमा चाहिँ किबोर्डहरूको चाहिँ केस सेन्सिटिभ छैन। जस्तो अब this is a PHP tutorial. See, this is a PHP tutorial. यहाँ हामीले इकोलाई चाहिँ क्यापिटल राखेर पनि चलेको छ। यसले चाहिँ प्रुभ गर्छ कि PHP मा चाहिँ किबोर्डहरू पनि केस सेन्सिटिभ छैन। आजको लागि चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामी ओपरेटर्सहरू जस्तो अर्थमेटिक, लजिक, त्यस्तो त्यस्तो अपरेटरहरू चाहिँ के हुन् र कसरी काम गर्छन्, त्यो हामी बुझ्नेछौँ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट गर्नुहोस्, केही क्वेसन छ भने, र सब्सक्राइब पनि गर्नु।